यसको स्थापनाको पृष्ठभूमि, विभिन्न विभाजनहरू, कम्युनिस्ट आन्दोलनमा लिएका विचारहरू, एकताहरूको बारेमा हामी चाहिँ अध्ययन गर्न गइरहेका छौँ। कम्युनिस्ट पार्टी स्थापनाको पृष्ठभूमि हेर्दाखेरि राणा शासनको सुरुवातमा सुरु हुनुभन्दा अगाडि मार्क्सवादको विकास भएको थिएन। राणा शासनकालभरि राजनीतिक सङ्गठन निर्माण र विचारका विषयमा, अध्ययन अनुसन्धानका विषयमा पूर्ण प्रतिबन्धित अवस्था थियो। तर पनि उत्तरार्धमा, राणा शासनको उत्तरार्धतर्फ प्रथम विश्वयुद्ध सुरु भयो। त्यो विश्वयुद्धमा सहभागी झन्डै 2 लाख नेपालीहरू सहभागी बनेका थिए। ती सहभागीले विश्वमा भएको प्रजातन्त्र, स्वतन्त्रताको, मानव अधिकारका विषयहरू, रसियामा भएको समाजवादी क्रान्तिको शिक्षा लिएर र पुँजीवादी क्रान्तिहरू विश्वमा भएका ती लिएर, त्यो शिक्षा, त्यो चेतना लिएर चाहिँ नेपाल फर्के। त्यसले एउटा राजनीतिक वातावरण बन्यो। अर्कोतर्फ भारतमा अध्ययन गर्न जाने र काम गर्न जानेहरूले पनि भारतमा भएको स्वतन्त्रता सङ्ग्राम लगायत राजनीतिक चेतना लिएर फर्के। नेपालमा मार्क्सवादकै अध्ययन गर्ने पहिलो व्यक्ति जयपृथ्वीबहादुर सिंह, जो बझाङ्गी राजा हुन्, चन्द्र शमशेरका ज्वाइँ उनी मानवतावादी थिए। उनी चाहिँ मार्क्सवादको अध्ययन गर्ने पहिलो व्यक्ति हुन् भन्ने देखिन्छ। उनले रसियाको भियनामा भएको दूतावासमा सम्पर्क गरेको, रसियामा लेनिनलाई भेट्न जानको लागि सम्पर्क गरेको, तर गए नगएको प्रमाणित हुन नसकेको देखिन्छ। यता भारतमा बस्ने कृष्णप्रसाद कोइरालाको परिवार, बीपीको परिवारमा पनि मार्क्सवादका सन्दर्भ सामग्रीहरू अध्ययन अनुसन्धान गर्ने, छलफल बहस गर्ने गरेको देखिन्छ। बीपी कोइराला भारतीय कम्युनिस्ट पार्टीको सदस्यता लिएको भन्ने खुल्न आएको छ। अनि अर्कोतर्फ 1987-88मा दिल्ली बजारमा बस्ने एकजना बिहारी लालले त्यो विश्वमा प्रकाशित मार्क्सवादका सन्दर्भ सामग्रीहरू त्यहाँ अध्ययन गर्न चाहनेहरूलाई उपलब्ध गराउने, पत्रपत्रिकाहरू, पुस्तकहरू उपलब्ध गराउने र उनका धेरै तत्कालीन मार्क्सवादीहरू, केही शिक्षित युवाहरू जम्मा हुने, बहस छलफलहरू गर्ने, अध्ययन गर्ने गरेको देखिन्छ। पछि ती बिहारीलाल जनकपुरतर्फ लागेको र उताबाट उनी नफर्केको भन्ने पुष्टि हुन्छ। र उनले जुन गतिविधि गरे पछि सूर्यबहादुर भारद्वाजले पनि त्यस्तै गरे। 90-91मा मार्क्सवादका सन्दर्भ सामग्रीहरू उपलब्ध गराउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने काम गरेका थिए। र त्यो राणा शासनको त्यो कालमा त्यो सामान्य व्यक्तिको पहुँचको विषय थिएन त्यस्ता गतिविधि गर्नको लागि। त्यति बेला प्रचण्ड गोर्खा लगायतका केही घटनाहरूमा धेरै धरपकड हुँदाखेरि पनि त्यस्तो गतिविधि गर्ने व्यक्तिहरू तिनीहरू उम्किन सफल भएका छन्, ती परेनन्। राज्यको तत्कालीन सरकारको दरबारको या राणाको उच्च माथिल्लो तहबाट संरक्षण भएको हुनसक्छ यी दुवै व्यक्तिलाई। त्यो एउटा योजनाबद्ध चलेको गतिविधि जस्तो देखिन्छ। 1997 सालका प्रजा परिषदका सदस्यहरू गङ्गालाल श्रेष्ठ र धर्मभक्त माथेमाहरूको घर खान तलासी गर्दाखेरि मार्क्सवादी सन्दर्भ सामग्रीहरू प्राप्त भएको र प्रजा परिषदका अध्यक्ष टङ्कप्रसाद आचार्यले पछि 7 सालपछि पनि जनवादी क्रान्ति हुनुपर्छ भन्ने र कम्युनिस्ट पार्टीहरूसँग कार्यगतता गरेर अगाडि बढेको हेर्दाखेरि प्रजा परिषदका सबै सदस्यहरू मार्क्सवादबाट लैस विचारबाट लैस भएको देखिन्छ। 1999मा मनमोहन अधिकारी भाकपाको सम्पर्कमा, भारतीय कम्युनिस्ट पार्टीको सम्पर्कमा आएर बनारसमा बस्थे, त्यहाँ चाहिँ सम्पर्कमा आएर काम गरेको देखिन्छ। त्यस्तै चाहिँ 2002मा केशरजङ रायमाझी कलकत्तामा बस्थे, उनी त्यहाँ अध्ययन गर्थे, त्यहाँ चाहिँ विद्यार्थी सङ्गठन, भारतीय विद्यार्थी सङ्गठनको विद्यार्थी फेडरेसनमा सदस्य भएर काम गरेको देखिन्छ। 1998 सालमा प्रजातन्त्र सङ्घ भन्ने एउटा सङ्गठन निर्माण भयो। सूर्यबहादुर भारद्वाजको प्रमुख भूमिका रह्यो। पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, गङ्गालाल हलुवाई, कामाक्षी देवीहरू यी चाहिँ त्यहाँ संलग्न थिए त्यो सङ्गठनमा। तिनीहरू आफूलाई कम्युनिस्ट भन्थे र त्यो सङ्गठनबाट पछि गङ्गालाल हलुवाईको नेतृत्वमा विश्वभातृ सङ्घ गठन भयो 2000 मङ्सिर 22 मा। नन्दलाल, केशवलाल मानन्धर, दिवाकर राज भण्डारी, राजा रामहरू यी चाहिँ सदस्यहरू थिए। यिनले रसियामा जस्तो क्रान्ति नेपालमा हुनुपर्छ भन्ने विचार दृष्टिकोण राख्दथे। त्यो सङ्गठन विश्वभातृ सङ्घ पछि 2004 मा साम्यवादी सङ्घ रह्यो। 6 मा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि यो सँगै जानको लागि कुरा नमिलिसकेपछि यो नेपाल लाल कम्युनिस्ट पार्टी नाम रह्यो र त्यो 15-17 सालसम्म पञ्चायत सुरु हुनुभन्दा अगाडिसम्म केही गतिविधि गरेको देखिन्छ। त्यसले नेपाल लाल कम्युनिस्ट पार्टीका हैसियतले केही गतिविधि गरेको देखिन्छ। अब पुष्पलालले राष्ट्रिय काङ्ग्रेसमा कार्यालय सचिव, केन्द्रीय कार्यालय सचिव हुनुहुन्थ्यो पुष्पलाल राष्ट्रिय काङ्ग्रेसको। काङ्ग्रेसबाट त्यहाँबाट निस्किसकेपछि पुष्पलालले मार्क्सवादको अध्ययन गर्ने भारतीय कम्युनिस्ट पार्टीका एकजना नेता नृपेन्द्र चक्रवर्तीको सम्पर्कमा रहेर भारतको पश्चिम बङ्गालमा सङ्गठन निर्माणका गतिविधिहरू अगाडि बढाउनु भयो। 2005 साल चैत्र 23 गते विश्व कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा अनुवाद गर्नुभयो र प्रकाशित गर्नुभयो। त्यो नै कम्युनिस्ट पार्टीको नेपालीमा अनुवाद भएको पहिलो मार्क्सवाद सम्बन्धी पहिलो पुस्तक थियो। र 2006 साल वैशाख 10 गते अप्रिल 22 1949 मा कलकत्ताको श्याम बजार भन्ने एकजना बङ्गालीको घरमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचार्य यी चारजना मिलेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। मोतीदेवी श्रेष्ठ त्यहाँ नभए पनि सङ्गठनमा राखिएको भन्ने पुष्पलालको दाबी रह्यो र अरू तीनजनाले मोतीदेवी श्रेष्ठ संस्थापक हुनुहुन्न भन्ने विषय पेश गरे। यो अलिकति विवादित विषय भयो र मोतीदेवी श्रेष्ठलाई संस्थापक नमानेर अरू चारजनालाई नै मानिएको देखिन्छ। अब यो सुरुमा जनवादी क्रान्ति, रणनीतिक हिसाबले जनवादी क्रान्ति गर्नुपर्छ। पथप्रदर्शक सिद्धान्तको हिसाबले मार्क्सवाद, लेनिनवाद र स्टालिन विचारधारालाई पथप्रदर्शक सिद्धान्त मानिएको देखिन्छ र कार्यदिशाका हिसाबले सशस्त्र सङ्घर्षको कार्यदिशा अपनाएको देखिन्छ। र त्यो पार्टीले वैशाख 12 गते, 6 साल वैशाख 12 गते नेपाली समाजको वर्ग विश्लेषण गरेको पर्चा प्रकाशित गर्यो। नेपालमा कुन कुन वर्गहरू विकास भएका छन्, किसानहरू कति छन्, सर्वहाराहरू कति छन्, मजदुरहरू कति छन् भनेर यो चाहिँ सामाजिक वर्गहरूको विश्लेषण गरेको पर्चा प्रकाशित गर्यो। 2006 साल भाद्र 30 गते कम्युनिस्ट पार्टीको स्थापनाको घोषणा कार्यक्रम भयो। त्यो घोषणा कार्यक्रममा नेपाली समाजको ऐतिहासिक भौतिकवादी व्याख्या गरियो। नेपालमा आदिम साम्यवादी अवस्था, मातृसत्तात्मक समाज, कबिला नायक समाज, सामन्तवाद, दास युग, यी समाजहरू विकास भएको नेपाली समाजको भौतिकवादी व्याख्या विश्लेषण गरिएको र भौतिकवादी नेपाली समाजको भौतिकवादी व्याख्या गर्ने पहिलो व्यक्ति नै पुष्पलाल हुनुहुन्थ्यो। उहाँले नेपाली समाजको भौतिकवादी व्याख्या विश्लेषण गर्नुभयो। लिच्छवी कालमा मानदेवको समयदेखि नै सामन्ती अवस्थामा अगाडि बढेको समाज र राणा शासनको सुरुवात सुगौली सन्धिदेखि अर्ध औपनिवेशिक अवस्थामा र उत्तरार्धमा आइपुग्दाखेरि, राणा शासनको उत्तरार्धमा आइपुग्दाखेरि अर्धसामन्ती अवस्थाबाट देश गुज्रिरहेको, अहिले पनि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थामा देश रहेको विश्लेषणसहितको पर्चा प्रकाशित गर्नुभयो पुष्पलालले। र अब 2008 साल 6 महिना 11 देखि 16 गते कोलकातामा प्रथम सम्मेलन भयो। 8 सालमा प्रथम सम्मेलन भयो। यसले एक कार्यनीतिका हिसाबले अधुरो क्रान्ति पुरा गर्ने र राजाका हातमा निहित अधिकार जनप्रतिनिधिका हातमा सुम्पने कार्यनीति पास गर्यो। पछि 2008 साल पीबी पोलिट ब्युरो बैठकले पुष्पलाललाई महासचिवबाट हटाएर मनमोहन अधिकारीलाई महासचिव बनायो। 2010 साल 10 महिना 13 देखि 17 गतेसम्म नेपाल कम्युनिस्ट पार्टीको प्रथम महाधिवेशन भयो। पाटनको गाभहल र काठमाडौँको बटुटेल टोलमा। 8 सालदेखि कम्युनिस्ट पार्टीमा प्रतिबन्ध थियो, 13 सालसम्म प्रतिबन्ध रह्यो। त्यो प्रतिबन्धित अवस्थामा एक ठाउँमा असुरक्षित देखिसकेपछि एक ठाउँमा उद्घाटन र अर्को ठाउँमा बन्द सत्र गरेर सञ्चालन गरेको देखिन्छ। र कार्यक्रमको हिसाबले कार्यकारिणीको चुनाव पार्लियामेन्टले गरोस् र राज्यका प्रधानलाई कुनै विशेष अधिकार नदियोस् भन्ने कार्यक्रम पास गर्यो। यसले छदम रूपले अलि लुकाएर घुमाएर छिपाएर संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थालाई स्वीकार गरेको देखिन्छ पहिलो महाधिवेशनबाट नै। 2013 सालमा केशरजङ रायमाझी कार्यवाहक महामन्त्री बने। मनमोहन अधिकारी चीनको 8औं महाधिवेशनमा सहभागी बन्नको लागि चीन प्रस्थान गरे र त्यो स्वास्थ्यका कारणले कुष्ठरोग लागेर त्यो लामो समयसम्म उतै बस्न पर्ने परिस्थिति सिर्जना भएका कारणले यहाँ कसले चलाउने भन्ने विषय छलफल हुँदाखेरि पुष्पलालले महासचिव हुनुको महामन्त्री हुनुको लागि इन्कार गर्नुभयो। त्यसमा केशरजङ रायमाझीले म गर्छु भनेर दाबी गरे र उनी चाहिँ महामन्त्री बनेर अगाडि बढ्यो पार्टी। 14 सालमा कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशन भयो। महाधिवेशनभन्दा अगाडि बसेको केन्द्रीय कमिटी बैठकमा पुष्पलालले गणतन्त्रको लाइन, डिपी अधिकारी पार्टी कार्यक्रममा परिवर्तन किन भन्ने, केशरजङ रायमाझी संसदीय व्यवस्था, संवैधानिक राजतन्त्र र शान्तिपूर्ण सङ्क्रमणको लाइन र शम्भुराम श्रेष्ठको संविधान सभाको र गणतन्त्रको लाइन, यी छुट्टा छुट्टै लाइन दस्तावेजहरू पेश भए। तर कुनै दस्तावेजमा पनि सहमति जुट्न नसकेपछि महाधिवेशन हलमै पुष्पलालले तयार गरेको तत्काल गणतन्त्रको नारालाई सुरक्षित राख्दै तत्काल संविधान सभाको लागि सङ्घर्ष गर्ने कार्यक्रम पास भयो। 14 साल जेठ 14 देखि महाधिवेशन सुरुवात भएको थियो। त्यो महाधिवेशनले त्यस्तो कार्यक्रम पास गर्यो। केशरजङ रायमाझी महासचिव महामन्त्री भए। पुष्पलालको कार्यक्रम पास भयो। केशरजङ रायमाझी महामन्त्री भइसकेपछि उनले त्यो कार्यक्रम लागू गर्ने कुरो थिएन, लागू गरेनन्। 2017 साल फागुनमा बिहारको दरभङ्गामा विस्तारित बैठक बस्यो। 2017 साल पुसमा पञ्चायती व्यवस्था सुरुवात भयो, राजाले कु गरे। पुसको 22 गतेतिर सम्पूर्ण राजनीतिक दलमाथि प्रतिबन्ध लाग्यो र त्यसै प्रतिबन्धित अवस्थामा फागुनको महिना दरभङ्गामा एउटा विस्तारित बैठक बस्यो। झन्डै महिना दिनसम्म चलेको त्यो विस्तारित बैठकले अब संविधान सभाको कार्यक्रम पास गर्यो र केशरजङ रायमाझी, डिपी अधिकारी र शम्भुराम श्रेष्ठको एउटा सचिवालय निर्माण गर्यो। त्यो सचिवालयको जिम्मा चाहिँ 9 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने जिम्मा तोकिएको थियो। अब 2019 साल 1 महिना वैशाख 4 देखि 15 गतेसम्म तेस्रो महाधिवेशन भयो। महाधिवेशनले भारतको बनारसमा तेस्रो महाधिवेशन हो, तुलसीलाल अमात्यलाई महामन्त्री बनायो। अब त्यहाँ कार्यक्रम तुलसीलाल अमात्यको सर्वसत्ता सम्पन्न संसद र कार्यनीतिका हिसाबले राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम प्रस्तुत गरे अमात्यले। पुष्पलालले विघटित संसदको पुनर्स्थापना र कार्यनीति, पुनर्स्थापनाको कार्यनीति र नौलो जनवादी कार्यक्रम पुष्पलालको पास भयो। केशरजङ रायमाझी र त्यो महाधिवेशनले केशरजङ रायमाझी, डिपी अधिकारी, शम्भुराम श्रेष्ठ, पीबी मल्ल र लाई डेढ डेढ वर्ष केशरजङ रायमाझीलाई 3 वर्ष, डिपी अधिकारी 2 वर्ष र शम्भुराम श्रेष्ठ, पिपी मल्ललाई 1.5-1.5 वर्ष पार्टीबाट निष्कासन गरे। तिनले दिएको 9 महिनाभित्र महाधिवेशन गर्न पर्ने दिएको जिम्माहरू पनि पुरा गरेका थिएनन्। र केशरजङ रायमाझीले 17 सालको राजाको कदमको समर्थन गरेर एउटा चाहिँ रसियाबाट पर्चा प्रकाशित गरेका थिए साहजवाद उपनामबाट र राजाको कदम ठिक छ भन्ने प्रकाशित गरेका थिए। त्यसकारण चाहिँ पार्टीले तिनीहरूलाई, ती चारजनालाई पार्टीले यिनी अवधिको लागि चाहिँ निष्कासन गर्यो। र तुलसीलाल अमात्यको सर्वसत्ता सम्पन्न संसदको कार्यनीति र राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम पास भएको देखिन्छ तेस्रो महाधिवेशनबाट। अब तेस्रो महाधिवेशनपछि पार्टी टुटफुटको अवस्थामा गयो। केही दुई चारवटा बैठक बसे पनि अब 22 सालतिरबाट अब केन्द्रविहीन अवस्थामा पार्टी बन्यो, कसैको नियन्त्रणभन्दा बाहिर रहेको पार्टी बन्यो। अब त्यसमा एउटा लाइनको नेतृत्व तुलसीलाल अमात्य गरे, अर्को केशरजङ रायमाझीले गरे। अनि 24-25 सालतिर आउँदाखेरि पुष्पलालले पुनर्गठनको प्रयास गर्नुभयो तेस्रो सम्मेलन गरेर। अब रायमाझीको लाइनको बारेमा थोरै अध्ययन गरौँ। अब रायमाझीको 23 सालमा त्यसले तेस्रो सम्मेलन गर्यो र 24 सालमा तेस्रो महाधिवेशन गर्यो। 19 सालको महाधिवेशनलाई त्यसले स्वीकार गरेन। अब तेस्रो महाधिवेशन 24 सालमा गरिसकेपछि रायमाझी महासचिव बनेका थिए, महामन्त्री महासचिव, र त्यो लाइन 38 सालमा चौथो महाधिवेशन गर्यो र 38 सालपछि नै यो विभाजन भयो। फेरि विष्णुबहादुर मानन्धरले नेकपा मानन्धर पार्टी गठन गरे र अर्को अब रायमाझीको लाइनको 40 सालमा पाँचौँ महाधिवेशन रायमाझी पार्टी अध्यक्ष र महासचिव कृष्णराज वर्मा भए। ती महासचिव वर्मा र रायमाझी पनि फेरि टुक्रा परे, 40 सालमै टुक्रा परे। रायमाझी 43 सालमा रायमाझीलाई बाँकी समूहले निष्कासन गरेर मातृ समूह नाम गठन गरे। रायमाझी त्यसपछि दरबार पसे। र विष्णु बहादुर मानन्धरको लाइन नेकपा प्रजातन्त्रवादी 47 सालमा नेकपा प्रजातन्त्रवादी बन्यो र नेकपा वर्मा कृष्णराज वर्मा रायमाझीबाट निस्किएका कृष्णराज वर्माले नेकपा संयुक्त पार्टी गरे। तुलसीलाल अमात्य 19 सालको महामन्त्री तुलसीलाल अमात्य पनि त्यहाँ मिसिए। 48 सालमा तुलसीलाल अमात्य, विष्णुबहादुर मानन्धर र कृष्णराज शर्माहरूले नेकपा संयुक्त नामको पार्टी स्थापना गरे। अब नेकपा संयुक्त स्थापना भयो 48 सालमा र सँगसँगै विभाजन पनि भयो। फेरि सँगसँगै फेरि आफ्ना धारहरू, आफ्ना डालाहरू, डोकाहरू समातेर विभाजन ध्रुवीकरण भयो। फेरि नेकपा अमात्य आफ्नो बाटो लाग्यो र त्यो नेकपा एमालेसँग 50 सालमा गरे, एमालेसँग विलय भयो। नेकपा संयुक्त विष्णुबहादुर मानन्धरको त्यो विष्णुबहादुर मानन्धर महासचिव र उपमहासचिवमा गणेश शाह बनेर रह्यो। नेकपा वर्मा कृष्णराज वर्मा कम्युनिस्ट सिद्धान्तको औचित्य नरहेको भनेर पार्टी परित्याग गरे, त्यो ती विघटन गरे र नेकपा संयुक्तले 2054 साल 11 महिना 20देखि 24 गतेसम्म एकता महाधिवेशन गर्यो। महासचिव विष्णुबहादुर मानन्धर, उपमहासचिव गणेश शाह भए। अब एक त्यो 54 सालमा महाधिवेशन गरेको त्यो र नेकपा मार्क्सवादी प्रभु नारायण चौधरी, त्यो नेकपा मार्क्सवादी भनेको पुष्पलाल र साहना प्रधानहरूले, पुष्पलाल पछि साहना प्रधानहरू र मनमोहन अधिकारीले नेतृत्व गरेको मार्क्सवादीबाट नेकपा एमालेमा नअटाएका प्रभुनारायण चौधरीले एकता गरेर नेकपा संयुक्त मार्क्सवादी भन्ने पार्टी गठन गरे। नेकपा मार्क्सवादी माधव ज्ञावली र नेकपा संयुक्त मार्क्सवादी अध्यक्ष प्रभुनारायण चौधरी र सचिवमा विष्णुबहादुर मानन्धर भएर फेरि 62 पछि तत्कालै चाहिँ विभाजन आफ्ना ध्रुवमा ध्रुवीकृत भए। नेकपा संयुक्त मार्क्सवादी अध्यक्ष प्रभुनारायण चौधरी र सचिव विष्णुबहादुर मानन्धर रहेको पार्टी 63मा अध्यक्ष र महासचिवको राजीनामा, दुईटैले राजीनामा दिएर कार्यवाहक अध्यक्ष चन्द्रदेव जोशी, कार्यवाहक महासचिव लोकनारायण सुवेदी रहे। 64मा पार्टीको राष्ट्रिय परिषद बैठक भइसकेपछि अध्यक्ष हेमन्त बहादुर विशी, महासचिवमा लोकनारायण सुवेदी रहेर यो पार्टी अगाडि बढ्यो। अब यसमा हामी 25 सालमा पुष्पलालको धारको अध्ययन गर्न गइरहेका छौँ। 25 सालमा पुष्पलालले पार्टी पुनर्गठन गर्ने अभ्यासहरू तेस्रो राष्ट्रिय सम्मेलन गर्नुभयो नेकपाको। गोरखपुरमा त्यो सम्मेलन भएको थियो। पुनर्गठनको प्रयास त गर्नुभयो, तर पुष्पलाललाई सबैले एकपछि अर्को छोड्दै गयो। 28 सालमा हिक्मत सिंह र देवेन्द्र लालहरूले छोड्नुभयो, 29 सालमा प्रेमप्रकाश नेपालले छोड्नुभयो, 30 सालमा नारायणमान बिजुक्छेले छोड्नुभयो। बिजुक्छेले नेमकिपा पछि चाहिँ नेमकिपा बनाउँदै नेमकिपा पार्टी बनाए। रूपलाल विक पनि नेमकिपामा नै सहभागी बनेर जानुभयो। पछि त्यसको बारेमा छलफल गर्नेछौँ। 30 सालमा हरेबरे सङ्घर्षमा केशरमणि पोखरेल पक्राउ खाए र अब त्यो चाहिँ मनमोहन अधिकारीको समूहमा संलग्न भएर अगाडि बढ्यो।
के पानी फुल्नु भएको लगाएको थियो अन्त बिहान 2 बजी भयो त किन
र 32 सालमा लक्ष्मी भक्त उपाध्यायहरूले त्यहाँ छोडे।
राति 11 बजी पनि बिहान 5 बजी
33 सालमा मोदनाथ प्रसिद्ध, मदन भण्डारी, जीवराज आश्रितहरूले चाहिँ मुक्ति मोर्चा समूह गठन गरे।
म लगाएर गरिदिन्छु बिहान उठेर है 7
त्यो एउटा सांस्कृतिक टिम थियो पुष्पलालको समूहमा। त्यो टिमबाट यी चाहिँ मोदनाथ प्रसिद्ध, मदन भण्डारी, जीवराज आश्रितहरूले पनि छोडे।
खाना बनाउनु बनाइदियो लगाएको छोडिदियो बिहान उठेर दिने पानी हाल्नु
छोडिसकेपछि यो एमालेमा गएर एकता गरे, पछि तत्कालीन मालेमा एकता गरे।
लानु
2035 साल 4 महिना 7 गते, 35 साल श्रावण 7 गते पुष्पलालको निधन भयो। त्यसको अब नेतृत्व साना प्रधान र बलराम उपाध्यायहरूले पार्टी सञ्चालन गरे।
लगाएको बिहान चलाइदिनु
र यो मनमोहन अधिकारीले चौथो महाधिवेशनको सुरुवाती अवस्थामा केन्द्रीय न्युक्लियसको अवस्थामा त्यहाँ सहभागी बन्नुभयो। त्यसपछि त्यहाँबाट छोडेर एउटा समूह एकता सम्मेलन भन्ने समूह सञ्चालन गरिरहनु भएको थियो। 43 सालमा साहना प्रधान पुष्पलालको लाइन र मनमोहन अधिकारीको लाइन एकता गरेर नेकपा मार्क्सवादी पार्टी चाहिँ स्थापना भयो। र नारायणमान बिजुक्छेको लाइनमा 30 सालमा पुष्पलालबाट छोडिसकेपछि किसान सङ्घर्ष अभियान समूह नाम गरेर त्यो पार्टी रह्यो, सुरुवात भयो। केशव बडाल, नारायणमान बिजुक्छे, रूपलाल विकहरू यहाँ चाहिँ संलग्न भए। 31 सालमा 10 महिना 1 गते नेपाल मजदुर किसान सङ्गठन अध्यक्ष नारायण बिजुक्छे भए, नाम चेन्ज भयो। 38 सालमा राष्ट्रिय भेला गरिसकेपछि रूपलाल विकले एउटा नेपाल मजदुर किसान सङ्गठन छुट्टै सङ्गठन सञ्चालन गर्नुभयो र नारायण बिजुक्छेले अर्को सङ्गठन सञ्चालन गर्नुभयो। रूपलाल विकको एउटा लाइन भयो, नेकपा मालेमा डिपी सिंह भन्ने उता सहभागी बने र रूपलाल विक पछि चाहिँ हाम्रो नेकपा मोटो मसालमा संलग्न भएर एकता केन्द्रमा संलग्न भएर अगाडि बढ्नुभयो। 2047 सालमा रोहितको प्रथम महाधिवेशन भयो। 47 सालमा प्रथम महाधिवेशन भयो। त्यो अगाडिको इतिहासलाई रोहितको लाइनले चाहिँ इन्कार गरेको देखिन्छ। त्यसपछि 55मा तेस्रो महाधिवेशन, 60मा चौथो महाधिवेशन गर्दै यो पार्टी अगाडि बढ्यो, नारायण बिजुक्छेको नेमकिपा पार्टी। अब एमालेको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। एमाले 2028 साल 4 महिना साउनको महिनामा 17 सालको दरभङ्गा प्लेनमपछि देशलाई 5वटा जोनहरू प्रदेशहरूमा विभाजन गरी सङ्गठन निर्माण भएर अगाडि पार्टी चलेको थियो। पूर्व कोशी प्रान्त अन्तर्गत पर्ने झापा जिल्लाका युवाहरू प्रान्तीय कमिटी अन्तर्गत बस्न नचाहेर त्यो छुट्टै गतिविधिहरू सञ्चालन गरेर अन्तर्राष्ट्रिय परिस्थितिका हिसाबले चीनमा माओको सांस्कृतिक क्रान्ति चलिरहेको थियो।
र त्यति बेलैमा भारतमा माओको सांस्कृतिक क्रान्तिको प्रभावमा चारु मजुमदारको नेतृत्वमा नक्सलबाडमा चाहिँ त्यहाँ एउटा विद्रोह चलिरहेको थियो। त्यसको नजिक झापा परेको हुनाले त्यहाँ का युवाहरूले त्यो नक्कल गर्न लागे, चारु मजुमदारको त्यो नक्कल गर्न लागे र पार्टी नाम पनि त्यही अनुसार चाहिँ राखिएको छ। र त्यहाँ भारतीय कम्युनिस्ट पार्टीका प्रतिनिधि आएर सङ्गठन सुरुवातमा केही सहयोग गरेको पनि देखिन्छ। कोअर्डिनेसन कमिटी गरेर राधाकृष्ण मैनाली त्यसको सचिव बने र महाविचारधाराले त्यो कमिटी स्वीकार गर्यो। आरके राधाकृष्ण मैनालीलाई क्षयरोग लागेका कारण केपी ओली केही समयका लागि सचिव बने। त्यसपछि राधाकृष्ण मैनाली फेरि चाहिँ सचिव बने। 2032 सालमा 2 देखि भेलाबाट अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन कमिटी माले कोके सचिव सीपी मैनाली भए। झापा, मोरङ, इलाम, सिराहा, बारा, सिन्धुपाल्चोक ती जिल्लाहरू पनि अब एकता गर्दै अगाडि बढ्न थाल्यो त्यो झापा जिल्ला कमिटी। 2032 सालमा सीपी मैनाली झापाको देउनियाबाट पक्राउ झलनाथ खनाल कार्यवाहक सचिव बने। केही समयमा झलनाथ पनि पक्राउ परे र अमृत बोहरा कार्यवाहक सचिव बने। 33 साल मोहनाथ प्रसिद्ध र मोहनाथ प्रसिद्ध, मदन भण्डारी र यो मुक्ति मोर्चा समूह हो। 33 सालमा एकता गर्यो र 33 सालमा सीपी मैनालीले जेल ब्रेक गरे। नक्खु जेल, तत्कालीन कुख्यात जेल नक्खु जेललाई ब्रेक गरेर त्यहाँबाट आफ्ना सहयोगीसहित 15 जना उम्किन सफल भए। यसले एउटा उथलपुथलको वातावरण सिर्जना गरेको थियो तत्कालीन अवस्थामा। 35 सालमा मुक्ति मोर्चासँग एकता गरेर माले गठन, पार्टीको नाम माले गठन गरियो। सीपी मैनाली सचिव बने। 35 सालमा पश्चिमको रातो झण्डा सन्देश समूह, पूर्वको रातो झण्डा समूह, क्रान्तिकारी कम्युनिस्ट सङ्गठन समितिहरू यी एकताबद्ध हुँदै चाहिँ अगाडि बढेको देखिन्छ। 35 सालमा प्रथम सम्मेलन गरी सचिवमा सीपी मैनाली सचिव बनेका थिए। प्रथम सम्मेलनमा सीपी मैनाली सचिव बने। तर अब 34 सालदेखि नै पार्टीमा एउटा विवाद चाहिँ सुरुवात भएको थियो। चाहिँ मणिलाल राई शान्तिपूर्ण सङ्घर्षबाट जानुपर्छ भन्ने थियो र रामचन्द्र यादव ती भारतीय बिहारी थिए, उनी चाहिँ झापाकालीन सशस्त्र सङ्घर्ष गरेर जानुपर्छ भन्ने थियो र मणिलाल राईको विचारलाई वाइ भनियो र ती रामचन्द्र यादवको विचारलाई एक्स भनेर बहसको लागि तल्ला कमिटीहरूमा चाहिँ पठाइयो। ठुलो बहस भयो। पछि चाहिँ पार्टीले दुइटै विचारहरूलाई इन्कार गर्यो। एउटाको विचारलाई उग्र वामपन्थी भन्यो रामचन्द्र यादवको विचारलाई र मणिलाल राईको विचारलाई दक्षिणपन्थी विचार भनेर चाहिँ दुइटै विचारलाई इन्कार गरेर अगाडि बढेको देखिन्छ। 36 सालमा कोशी, जनकपुर, बागमती ती अञ्चलका क्रियाशील युवाहरू फेरि त्यहाँ एकताबद्ध भएर अगाडि बढेको देखिन्छ। 36 सालमा गण्डकी, श्रावणमा गण्डकी अञ्चलका मार्क्सवादीहरू, लेनिनवादीहरू, लेनिनवादी कम्युनिस्ट दल एकता गरेर अगाडि बढेको देखिन्छ। 36 साल नारायणी अञ्चल मार्क्सवादी लेनिनवादी र अध्ययन समूह चौमबाट निस्किएको त्यो समूह, चौथो महाधिवेशनबाट निस्किएको त्यो समूह एकताबद्ध भएर अगाडि बढेको देखिन्छ। 36 सालमा माघमा अर्घाखाँची जिल्ला कम्युनिस्ट क्रान्तिकारीहरू, यो विभिन्न जिल्ला र अञ्चलका कम्युनिस्ट क्रान्तिकारी समूहहरू छुट्टा छुट्टै थिए, ती चाहिँ एकताबद्ध हुँदै चाहिँ अगाडि बढे। अब 2039 साल 7 महिना 22 देखि 28 सम्म केन्द्रीय कमिटीको 14औं बैठक भयो। 14औं बैठकमा सीपी मैनालीलाई महासचिवबाट हटाएर झलनाथ खनाललाई महासचिव बनायो। अब सातौं बैठकदेखि, केन्द्रीय कमिटीको सातौं बैठकदेखि 14औं बैठकसम्म ठुलो बहस चाहिँ चल्यो। त्यसमा सीपीलाई विभिन्न आरोपहरू लगाउँदै सीपीलाई हटाउने वातावरण बन्यो।
अब एउटा प्रमुख तत्कालीन अवस्थामा सीपीले जेलमा भएका आफ्ना साथीहरूलाई लेखेको चिठी एउटा कारण बन्यो। चिठीमा उनले लेखेका थिए, पार्टी अप्ठ्यारो अवस्थामा पर्यो, तपाईहरू बाहिर आएर पार्टी सञ्चालनमा सहयोग गरेको भए पार्टी सञ्चालन गर्न सजिलो हुने थियो भन्ने आशयको चिठी लेखेको थियो। अरूले त्यो विषयलाई यो दुश्मनका हात परेको भइदिए भए के हुन्थ्यो भन्ने तर्कका साथ सीपीको घोर विरोध गरेर सीपीलाई त्यहाँबाट हटाइयो र झलनाथ खनाललाई त्यहाँ महासचिव बनाइयो। 40 सालमा सीपी मैनालीले एउटा विचार, 40 सालदेखि एउटा विचार दिए र अरूले अर्को विचार दिए। सीपी मैनालीको पार्टी स्वतन्त्रता भन्ने थियो, अरूको राजनीतिक स्वतन्त्रता भन्ने कार्यक्रमको बहस चल्यो। पार्टी स्वतन्त्र मात्र भए हुन्छ भन्ने थियो र अरूले राजनीतिक स्वतन्त्रताको मतलब चाहिँ गणतन्त्र सहितको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने विषयको बहस सिर्जना भयो। अब त्यसपछि 46 सालमा सिरामा चौथो महाधिवेशन भयो। चौथो महाधिवेशन महासचिव मदन भण्डारी भए र माओ विचारधारालाई त्यो चौथो महाधिवेशनपछि यो माले लाइनले छोड्यो। माओ विचारधारा त्यहाँभन्दा अगाडिसम्म अँगाल्थ्यो, छोड्यो र त्योभन्दा अगाडि नै यसले 35 सालतिरै चीनमा माओको देहान्तपछि त्यहाँ च्याङकाइसेक त्यहाँ ऊ आइसकेपछि, देङ सियाओपिङ आइसकेपछि त्यो प्रतिक्रान्ति नभएको निष्कर्ष निकालेको थियो र चौम लाइनले त्यहाँ चाहिँ प्रतिक्रान्ति भएको निष्कर्ष निकालेको थियो। त्यति बेला प्रतिक्रान्ति भएन, देङ सियाओपिङलाई स्वीकारेको देखिन्छ मालेले र 46मा जाँदाखेरि माओ विचारधारालाई पार्टीको पथ प्रदर्शक सिद्धान्तबाट हटाएर मार्क्सवाद लेनिनवादलाई मात्र मानेको देखिन्छ। र अब 47 सालको पुसको 22 गते मनमोहन अधिकारी साहना प्रधानहरूले चाहिँ नेतृत्व गरेको नेकपा मार्क्सवादी र माले एकता भएर नेकपा एमाले गठन भयो। 47 साल पौषको 22 गते एमाले गठन भयो। अध्यक्ष मनमोहन अधिकारी भए, महासचिव मदन भण्डारी भए। मनमोहन अधिकारी अध्यक्ष भए पनि अब कार्यकारीका हिसाबले महासचिव नै कार्यकारी थिए। त्यसपछि त्यहाँबाट एउटा सानो समूह 15 सेप्टेम्बर निस्कियो। त्यसले अब 49 सालमा सातौँ राष्ट्रिय सम्मेलन गर्यो। नेकपा मार्क्सवादी अध्यक्ष प्रभुनारायण चौधरी, महासचिव माधव ज्ञवालीहरू भएर यसलाई अगाडि बढाइयो। यो समूह मार्क्सवादीहरू मालेमा त्यो एमाले भन्दाखेरि मार्क्सवादीहरू त्यहाँ सबै अटाएनन्, त्यसलाई चित्त बुझेको थिएन, त्यो त्यहाँबाट चाहिँ निस्किएर छुट्टै समूह सञ्चालन गरेको देखिन्छ। एमालेको 49मा या एमालेको पाँचौँ महाधिवेशन भयो। महाधिवेशनमा अध्यक्ष मनमोहन अधिकारी भए र महासचिवमा मदन भण्डारी भए। अब यो महाधिवेशनमा जनताको बहुदलीय जनवाद भन्ने कार्यक्रम मदन भण्डारीको पास भयो, तर त्यो महाधिवेशनमा दस्तावेजहरू विचारहरू सबै अरूका पनि प्रस्तुत भएका थिए। मदन भण्डारीको जनताको बहुदलीय जनवाद, सीपी मैनालीको परिमार्जित नौलो जनवाद, मोहनचन्द्र अधिकारीको नौलो जनवाद, रघुजी पन्तको सामाजिक जनवाद। मदन भण्डारी र सीपी मैनालीको लगभग एउटै एउटै नै थियो। मार्क्सवादका आधारभूत विषयहरू छोडिएको र पुँजीवादसँग नबाझिने गरी मार्क्सवादलाई परिवर्तन गरेका थिए। क्रान्तिकारी स्पिरिट तिनले छोडिसकेका थिए। बरु मोहनचन्द्र अधिकारी क्रान्तिकारी भएको देखिन्छ, केही हदसम्म क्रान्तिकारी भएको देखिन्छ। तर रघुजी पन्त त सामाजिक जनवाद भनेको पार्टीको नाम पनि चेन्ज गर्नुपर्छ, कम्युनिस्टको औचित्य छैन भन्ने नै कार्यक्रम पेश गरेका थिए रघुजी पन्तले। अब यो पार्टीले 50 सालमा, पार्टीको 50 सालमा महासचिव चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन भइसकेपछि 9 गते बसेको केन्द्रीय कमिटी बैठकले माधव नेपाललाई महासचिव बनायो र 54 सालमा नेपालगञ्जमा पार्टीको छैटौँ महाधिवेशन भयो। मनमोहन अधिकारी अध्यक्ष, माधव कुमार नेपाल चाहिँ महासचिव बने। यो महाधिवेशनमा विवाद भयो, फेरि विवाद भयो। विवादका विषयहरू महाकाली सन्धि गरेको विषयलाई वामदेव लगायत सीपी मैनालीहरू यिनीहरूले विरोध गरे। महाकाली सन्धि गर्नु बेठिक थियो भन्ने थियो भने अरूले माधव कुमार नेपालहरू यिनीहरूले चाहिँ ठिक थियो भन्ने तर्क राखेका थिए। एउटा विषय त्यो थियो। अनि अब 51 सालमा मनमोहन अधिकारी अध्यक्षका हिसाबले सरकारमा प्रधानमन्त्री थिए र अब माधव नेपाल पनि सरकारमा सहभागी बनेको हुनाले अब पार्टी चलाउनको लागि उपमहासचिवको पद सिर्जना गरी वामदेव गौतमलाई त्यो जिम्मा लगाइएको थियो। अब त्यो सरकार ढलिसकेपछि त्यो पद पनि खारेज गरियो, उपमहासचिवको पद पनि हटाइयो र वामदेवलाई पनि कार्यकारी भूमिका जो दिएको थियो त्यहाँबाट बेदखल गरियो। गरिसकेपछि त्यसको एउटा मनोविज्ञान वामदेवलाई पार्टी विभाजनको एउटा मनोविज्ञान एउटा आधार बन्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। र अब एमाले भारत र अमेरिकालाई हेर्नको लागि तिनलाई कसरी हेर्ने, विस्तारवादी साम्राज्यवादी भनेर हेरिँदै आएकोमा त्यसमा चाहिँ कुनै तर्क नगर्ने अवस्थामा पुगिसकेका थिए, तिनको विरोध नगर्ने अवस्थामा पुगिसकेका थिए एमाले। तर माले लाइनले तिनको विरोध गर्नुपर्छ, साम्राज्यवादी भन्नुपर्छ अमेरिकाले, भारतलाई विस्तारवादी भन्नुपर्छ भन्ने तर्क थिए। यिनी आधारमा चाहिँ पार्टी फुट्यो। 54 साल फागुनको 21 गते माले पार्टी गठन भयो। नेपालगञ्ज कुलपुरको यो चिसापानी भन्ने ठाउँमा चाहिँ माले गठन भयो। महासचिव चाहिँ वामदेव गौतम भए। त्यो 2058 सालमा फेरि पार्टी एकता भयो, माले एमाले एकता भएर चाहिँ नेकपा एमाले नै भयो। 59 साल मङ्सिर 16 28 18देखि 23 गतेसम्म जनकपुरमा सातौँ महाधिवेशन भयो। माधव कुमार नेपाल महासचिव बने। 65 साल वैशाख 1 गते अब 64 सालको चुनावमा नेकपा एमाले लज्जाजनक तरिकाले पराजित भइसकेपछि नैतिकताका आधारमा माधव नेपालले राजीनामा गरे। बाँकी कार्यकालको लागि झलनाथ खनाल महासचिव बने। 66 फागुन 10 देखि बुटवलमा आठौँ महाधिवेशन भयो। झलनाथ खनाल अध्यक्ष बने। बहुपदीय प्रणालीमा गयो। त्यसपछि त्यहाँभन्दा पहिला महासचिव बनिन्थ्यो भने त्यसपछि अध्यक्ष प्रणालीमा गयो, बहुपदीय प्रणालीमा गयो। झलनाथ खनाल चाहिँ महासचिव बने, अरे अध्यक्ष बने। 71 असारमा, असारको 19देखि 25 गते नौ महाधिवेशन भयो। केपी ओली अध्यक्ष बने। देश पुँजीवादमा गएको निष्कर्ष निकालियो त्यस पार्टीले। अब 74 साल आश्विन 17 गते नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता मोर्चा बन्यो। चुनावमा गयो र 75 जेठ 3 गते पार्टी एकता बन्यो, एकता भयो र नेकपा पार्टीको नाम नेकपा राखियो। र त्यो धेरै समय टिक्न सकेन, 2 वर्ष टिक्यो। त्यो 77 साल फागुन 24मा नेकपा माओवादी केन्द्र, 78मा चाहिँ त्यो एमालेबाट 78 साल भाद्र 2 गते नेकपा समाजवादी माधव नेपालको नेतृत्वमा त्यहाँबाट निस्क्यो। अब नेकपा एमालेको लाइनले 78मा चितवनमा दशौं महाधिवेशन सम्पन्न गर्यो। अध्यक्ष ओली नै भए। यो पार्टी यसरी अगाडि बढेको देखिन्छ भने अब हामी चाहिँ नेकपा माओवादी केन्द्रको लाइनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। नेकपा माओवादी केन्द्र 2028 साल मङ्सिर 20 गते केन्द्रीय न्युक्लियस गठन भयो। त्यो केन्द्रीय न्युक्लियस गठन हुनको लागि मनमोहन अधिकारी र मोहन विक्रम सिंह जेल थिए। जेलबाट निस्किएपछि 8 वर्ष जेल बसेर निस्किसकेपछि तिनले अब पार्टी पुनर्गठनको प्रयास स्वरूप केन्द्रीय न्युक्लियस गठन गरे। त्यसको प्रमुख चाहिँ मनमोहन अधिकारी भए र उपप्रमुख मोहन विक्रम सिंह भए। मनमोहन अधिकारी, भरत मोहन अधिकारीले छोडे, फेरि त्यहाँबाट त्यसबाट छोडेर छुट्टै समूह सञ्चालन गरे। त्यसको नेतृत्व अब मोहन विक्रम सिंहले सञ्चालन गरे। 2031 साल भाद्र 30 देखि आश्विन 7 गतेसम्म बनारसको श्रीकृष्ण धर्मशालामा चौथो महाधिवेशन भयो। चौथो महाधिवेशन सबभन्दा अगाडि कम्युनिस्ट पार्टीले गरेको यही लाइनले गर्यो र यसको नामै चौथो महाधिवेशन चौम भएर रह्यो। मोहन विक्रम सिंह महासचिव भए। लक्ष्यहरू नयाँ जनवादी क्रान्ति गर्ने, सशस्त्र सङ्घर्षको कार्यदिशा थियो, देशभक्त र जनगणतान्त्रिक शक्तिको सरकार भन्ने यो कार्यक्रम थियो। प्रधान अन्तर्विरोधमा भारतीय विस्तारवाद र घरेलु प्रतिक्रियावादसँग नेपाली जनताको अन्तर्विरोध छ भन्ने कार्यक्रम पेश गरेका थिए र यो कार्यक्रम केही हदसम्म सार सङ्ग्रहवादी र नवसंशोधनवादी देखिन्छ, प्रष्ट देखिँदैन। अब चाहिँ प्रधान अन्तर्विरोध कहाँ हो भन्ने विषयमा पनि अब दुई तिनवटामा सँगसँगै अन्तर्विरोध देखिएको देखिन्छ। अब जनवादी क्रान्तिपछि जनवादी एउटा सत्ताको माग गर्नुपर्ने ठाउँमा देशभक्त जनगणतान्त्रिक शक्तिको सरकार भनेर अर्को कार्यक्रम पेश गरेको देखिन्छ। र सशस्त्र सङ्घर्षको यो जनयुद्धको मोडेल हो या सहरी विद्रोहको मोडेल हो, सशस्त्र सङ्घर्षको त भनियो, त्यो कुन मोडेल हो त, दीर्घकालीन जनयुद्धको मोडेल हो या सहरी विद्रोहको मोडेल हो भन्नेमा पनि प्रष्ट देखिँदैन। यो अलि अस्पष्ट भएर यो धारले पछि सब यो नेतृत्वले भनौँ न मोहनविक्रम सिंहले पछिसम्म पनि केही चाहिँ गर्न नसकेको देखिन्छ। 2035 सालमा मोहनविक्रम सिंहलाई यौन दुर्व्यवहारको आरोपमा कारवाहीपछि महासचिव निर्मल लामा भए। तिनलाई यौन दुर्व्यवहारको आरोप लाग्यो, त्यस कारवाहीमा परे र निर्मल लामा चाहिँ महासचिव हुनुभयो। 2036 सालमा निर्मल लामालाई हटाइयो, त्यहाँबाट हटाइयो, भक्तबहादुर श्रेष्ठ महासचिव बने। निर्मल लामालाई हटाउनुको कारण के थियो भनेपछि पुष्पलाल दिवंगत हुँदाखेरि त्यहाँ निर्मल लामाले शोक वक्तव्य निकाल्नुभयो। त्यो पार्टीलाई गद्दार भनेका व्यक्तिलाई शोक वक्तव्य निकाल्यो भन्ने थियो। 36 सालको जनमत सङ्ग्रहमा निर्मल लामा सहभागी बन्नुपर्छ भन्ने थियो, अरूले बन्नु हुँदैन भन्ने थियो। यस्ता यस्ता विवादका साथ निर्मल लामाले त्यहाँबाट हटाइयो र भक्तबहादुर श्रेष्ठलाई गरियो। 40 सालमा पार्टी विभाजन भयो। नेकपा मसाल मोहनविक्रम सिंह, चित्रबहादुर केसीहरूको एउटा लाइन भयो, अनि निर्मल लामाको चौथो महाधिवेशनको अर्को लाइन भयो। मोटो मसाल र चौथो महाधिवेशन विभाजन भयो। अब मोटो मसालको 2041 सालमा पाँचौँ महाधिवेशन भयो। मोहन वैद्य किरण महामन्त्री बन्नुभयो। विचारका हिसाबले अब यो मोहनविक्रम सिंहको पास भए पनि नेतृत्वको हिसाबले मोहन वैद्य किरण नेतृत्वमा आउनुभयो र यसमा पछि लगत्तै विभाजन पनि भयो। फेरि मोहनविक्रम सिंहको एउटा लाइन छुट्टै बस्यो र मोहन वैद्य र केही ऊर्जाशील युवाहरूको मसाल, मोटो मसाल बन्यो। मोहनविक्रम सिंहले पातलो मसालको नेतृत्व गरेर लिएर जानुभयो भनेपछि मोहन वैद्यहरूले चाहिँ मोटो मसालको नेतृत्व गरेर लिएर जानुभयो। अब चौमको लाइनमा निर्मल लामा र श्याम श्रेष्ठको विभाजन भयो। श्याम श्रेष्ठ छुट्टै सानो समूह चलायो भनेपछि चौथो महाधिवेशनको मूलधारको नेतृत्व निर्मल लामाले सञ्चालन गर्नुभयो। मोटो मसालबाट 2043 सालमा एउटा सेक्टर काण्ड भयो। सेक्टर काण्ड पछि त्यसको नेतृत्व मोहन वैद्यबाट चाहिँ प्रचण्डमा गयो। पछि 2047 सालमा श्याम श्रेष्ठले नेतृत्व गरेको पार्टी नेकपा चौममा समाहित भयो। अनि यता सर्वहारावादी श्रमिक सङ्गठन रूपलाल विक, खगेन्द्र सङ्ग्रौलाहरूले सञ्चालन गर्नुभएको थियो यो मोटो मसाल। यी तिनवटा समूह एक ठाउँमा आएर एकता केन्द्र महाधिवेशन केन्द्रीय तदर्थ समिति गठन गर्यो। नरबहादुर कर्मचारी अध्यक्ष र महासचिवमा प्रचण्ड बन्नुभयो। र अनि मोहनविक्रम सिंहबाट विद्रोह गरेको विद्रोही मसाल हरिबोल गजुरेल र बाबुराम भट्टराईहरूले नेतृत्व गरेको त्यो पनि 2048 सालको 8 महिना 4 गतेदेखि सुरु भएको एकता केन्द्रको चितवनको माडीमा भएको महाधिवेशन, एकता महाधिवेशनमा समाहित भयो। एकता महाधिवेशन भयो। यो महाधिवेशनमा विचारका हिसाबले प्रचण्डले पेश गर्नुभएको थियो विचार, निर्मल लामाले छुट्टै विचार पेश गर्नुभएको थियो, नारायण काजीले, रूपलाल विक, यी सबैले छुट्टा छुट्टै चाहिँ विचारहरू पेश गर्नुभएको देखिन्छ। प्रचण्डले तत्कालीन प्रचण्ड समेत हो, निर्माण नाम त्यति बेला थियो। निर्मल लामाको वीरबहादुर, नारायणकाजी श्रेष्ठको सन्देश, रूपलाल विकको बन्धु थियो। यी छुट्टा छुट्टै दस्तावेजहरू थिए, तर पास चाहिँ प्रचण्डको दस्तावेज पास भयो। त्यसमा चाहिँ प्रचण्डको दस्तावेजमा पथप्रदर्शक सिद्धान्तमा चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद मान्ने भन्ने थियो। कार्यदिशाका हिसाबले जनयुद्ध, त्यसका लागि छापा पारे युद्ध र आधार इलाका निर्माण गर्दै केन्द्रीय सत्ता निर्माणको दिशामा जाने भन्ने थियो। रणनीतिका हिसाबले जनवादी क्रान्ति गर्ने भन्ने थियो। क्रान्तिका साधन पार्टी, सेना र संयुक्त मोर्चालाई क्रान्तिको साधनको रूपमा अनुशासित मिलिट्यान्ट नयाँ ढङ्गको पार्टी बनाउनु पर्ने भन्ने पार्टी साधन, क्रान्तिको साधनको रूपमा यसलाई परिभाषित गरिएको थियो। पार्टीका दुई लाइन सङ्घर्षको एउटा विधि बनाउने, पार्टीमा दुई लाइन सङ्घर्ष चल्छ, त्यसलाई कुन विधिबाट हल गर्ने, अगाडि बढाउने भन्ने विषयमा पनि पार्टीमा छलफल बहस भनेको देखिन्छ। अब पार्टीमा पछि विवाद सुरु भयो, पार्टीमा विवाद सुरु भयो। विवादमा पथप्रदर्शक सिद्धान्तमा माओवाद मान्ने या माओ विचारधारा मान्ने भन्ने विषयमा विवाद भयो र सशस्त्र सङ्घर्षमा सहरी विद्रोहमा जाने या दीर्घकालीन जनयुद्धको मोडेलबाट जाने भन्ने विषयमा पार्टीमा विवाद हुनुभयो। विवाद भयो। विवाद भइसकेपछि पार्टी विवादान्तर्फ गयो। 2051 साल जेठ 16देखि 21 गतेसम्म नेकपा संस्थापक पक्ष राष्ट्रिय सम्मेलन गरी दीर्घकालीन जनयुद्धको आधार तयार गर्ने, जनयुद्धको तयारी र पहलमा ध्यान केन्द्रित गर्ने, प्रतिरोधात्मक सङ्घर्षको प्रारम्भिक अभ्यास गर्ने, यो चितवनमा भएको सम्मेलनमा यो विषयमा भयो। अल्पमत पक्ष भनिसकेपछि यो चौम लाइनको भनौँ, चौम भनेको त्यसको नाम फेरि एकता केन्द्र नै राखियो। त्यो निर्मल लामाहरूको लाइन अल्पमत पक्ष त्यो छुट्टै बस्यो। 51 सालमा नेकपाको तेस्रो विस्तारित बैठक गोर्खामा भयो। यसले पार्टी नामलाई नेकपा माओवादी राख्यो। एकता केन्द्र यसले छोड्यो। एकता केन्द्र भनेपछि यसले गुटगत दिने विचार दिने भएको हुनाले यसलाई छोडेर नेकपा माओवादी यसको नामाकरण गरियो। नेकपा माओवादीको महामन्त्री चाहिँ प्रचण्ड हुनुभयो। 2052 सालमा ऐतिहासिक जनयुद्धको थालनी भयो। नारा जनयुद्धको सुरुवातमा नारा चाहिँ नयाँ जनवादी राज्य सत्ता स्थापनाका लागि दीर्घकालीन जनयुद्धको बाटोमा अघि बढाउँ भन्ने चाहिँ नाराका साथ जनयुद्ध सुरुवात भयो। सङ्घर्षको मुख्य रूप युद्ध र सङ्गठनको मुख्य रूप फौज, यो नीतिबाट अगाडि बढ्यो पार्टी। 2054 साल 12 महिना चैत 24 गतेका दिन दिलनाथ शर्माले मसालबाट, पातलो मसालबाट विद्रोह गरेर दिलनाथ शर्मा पार्टीमा आबद्ध हुनुभयो, माओवादी पार्टीमा आबद्ध हुनुभयो। 55 साल भाद्रमा नेकपा माओवादीको चौथो विस्तारित बैठक बस्यो। महामन्त्री प्रचण्ड भारतको हरियाणामा नारा थियो आधार इलाका निर्माणको महान दिशामा अघि बढौँ भन्ने नाराका साथ चौथो विस्तारित बैठक बस्यो। 2057 साल माघको 26देखि फागुन 1 गतेसम्म पन्जाबको बठिन्डामा दोस्रो राष्ट्रिय सम्मेलन भयो। दोस्रो राष्ट्रिय सम्मेलन, त्यो ऐतिहासिक दोस्रो राष्ट्रिय सम्मेलनले महामन्त्रीको ठाउँमा अध्यक्षले नि अध्यक्षलाई केही शक्तिशाली बनाउने भन्ने सोचका साथ त्यो गरिएको थियो। पार्टीमा सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिका रूपमा विकसित विचार श्रृङ्खला प्रचण्ड पथ भन्ने भनेर भन्यो। त्यो विचार श्रृङ्खलाहरू विकास भइरहेको थियो, सामूहिक रूपले विकास भइरहेको त्यो विचारलाई त्यसलाई परिभाषा र नामाकरण के गर्ने भनेपछि प्रचण्ड पथ भनेर नामाकरण गर्ने भन्ने चाहिँ त्यो सम्मेलनको एउटा निष्कर्ष त्यो थियो। र कार्यदिशाका हिसाबले दीर्घकालीन जनयुद्धमा सशस्त्र विद्रोहलाई पनि, सहरी विद्रोहलाई पनि जोडेर अगाडि जाने भन्ने चाहिँ कार्यदिशामा पनि विकास भएको थियो। कार्यनीतिका हिसाबले सर्वपक्षीय सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको कार्यनीति पार्टीले बनाएको थियो। 60 साल जेठमा केन्द्रीय कमिटीको बैठकमा 21औं शताब्दीको जनवादको विकास भन्ने थियो। क्रान्ति सफल गर्ने र प्रतिक्रान्तिलाई रोक्नको लागि यसमा चाहिँ सामन्तवाद विरोधी र साम्राज्यवाद विरोधी बहुदलीय प्रतिस्पर्धालाई स्वीकारेको कार्यक्रम यो 21औं शताब्दीको जनवादको विकास भन्ने कार्यक्रम पार्टीले चाहिँ पास गर्यो। क्रान्ति सम्पन्न गर्ने, प्रतिक्रान्ति रोक्ने थियो। वर्गीय दृष्टिकोण, सामन्तवाद र साम्राज्यवाद विरोधी बहुदलीय प्रतिस्पर्धा स्वीकारेको थियो। यो थियो। 62 साल असोज कार्तिकमा रुकुमको चुनमाङमा केन्द्रीय कमिटीको बैठक बस्यो। यसले लोकतान्त्रिक गणतन्त्रको कार्यक्रम कार्यनीति पास गर्यो यसले, यो बैठकले। 63 भाद्रमा काभ्रेको कामीडाँडामा केन्द्रीय कमिटीको बैठक बस्यो। जनयुद्ध, जनआन्दोलन, कूटनीति, शान्ति वार्ताको कार्यदिशा यसले चाहिँ ठोस गर्यो। 57 सालमा महामन्त्री प्रचण्ड हुनुभयो र त्यसपछि पार्टी साना साना पार्टीहरू एकताबद्ध बन्दै अगाडि बढेको देखिन्छ। 63 सालमा, 60 सालमा किराँत वर्कर्स पार्टी गोपाल खम्बु किराँती, गोपाल किराँती भन्ने हुनुहुन्थ्यो, पछि चाहिँ छोड्नुभयो। उहाँ चाहिँ एकता 60 सालमा हुनुभयो। केशव नेपालहरू 63 सालमा एकता हुनुभयो। नेकपा संयुक्त लोकतान्त्रिक गणतान्त्रिक मञ्च संयोजक राममान श्रेष्ठहरूको 64 सालमा एकता भयो। नेकपा मालेमा केन्द्र अध्यक्ष कृष्णदास श्रेष्ठ 64 सालमा एकता भयो। विद्रोही मसाल संयोजक भानु श्रेष्ठ 64 सालमा एकता भयो। 65 सालमा एकीकृत माओवादी भयो। त्यो कसरी भयो भनिसकेपछि एकता केन्द्र नारायण काजी श्रेष्ठहरूले नेतृत्व गरेको एकता केन्द्रसँग एकता गरे। 65 सालमा एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी बन्यो। 65 साल 9 महिना 22 गते त्यो चाहिँ नेकपा माओवादी एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी बन्यो। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी अध्यक्ष प्रचण्ड र 69 साल असार 2 देखि 5 गतेसम्म मोहन वैद्यले बौद्धमा छुट्टै भेला गरी छुट्टै पार्टी ड्यास माओवादी पार्टी चाहिँ गठन गरेर अगाडि बढ्नुभयो मोहन वैद्य किरण। 69 साल पौष 27 देखि माघ 2 गतेसम्म काठमाडौँमा वैद्यको सातौँ महाधिवेशन अध्यक्ष मोहन वैद्य हुनुभयो। सातौँ महाधिवेशन सम्पन्न भयो। अब त्यो पार्टी पनि सिङ्गो रहेन। मोहन विक्रम अरे नेत्र विक्रम चन्द 71 साल मङ्सिर 8 गते नेत्र विक्रम चन्दले छुट्टै पार्टी गठन गरी आठौँ महाधिवेशन र कार्यक्रमका हिसाबले एकीकृत जनक्रान्तिको कार्यक्रम पास गरेर अगाडि जानुभयो नेत्र विक्रम चन्द र मोहन वैद्य किरणको नेपाल कम्युनिस्ट पार्टी ड्यास माओवादी भएर अगाडि बढ्यो। अब एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी अध्यक्ष प्रचण्डले नेतृत्व गरेको पार्टीमा 69 साल माघमा सातौँ महाधिवेशन भयो। त्यो सातौँ महाधिवेशनले देश पुँजीवादमा गएको निष्कर्ष निकाल्यो। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी अध्यक्ष प्रचण्ड र 72 साल असोज 9 गते बाबुरामले नयाँ शक्ति गठन गरेर पार्टी परित्याग गर्नुभयो। 2073 साल वैशाख 6 गते बादल मोहन वैद्य किरणबाट विद्रोह गरेर बादल।